मेरो माया तिम्रो लागि, तिम्रो माया मलाई, अब कति बाँच्नु हेर यो मन जलाई जलाई। झुटो होइन मायाको खेल, झुटो होइन मायाको खेल, लपन चपन गर्यौ भनी हाल्छु तिमीलाई जेल, लपन चपन गर्यौ भनी हाल्छु तिमीलाई जेल। मिडिया टप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आर्जु जीसी। भन्ने गर्छ नि मानिसले मान्छेमा प्रतिभाकै सबैभन्दा स्वरूप हो। प्रतिभाले गर्दाखेरि जहाँसम्म मान्छेलाई उचित उत्सव बनाउँछ भन्छ। जस्तो त्यस्तै आज पनि हामीले एकजना होनहार व्यक्ति लिएका छौँ साथमा। आज चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ भनेर तपाईँलाई एकदम खुल्दुर पनि लागिरहेको छ होला। आज चाहिँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ बमजी?
म सन्चै, एकदम सन्चै छु हजुर।
अनि यहाँको कुरा गर्दै गर्दाखेरि एकदमै खुसी लाग्यो हामीलाई पनि। अब एकदम प्रतिभाशाली हुनुहुन्छ तपाईँ, हाम्रो सुरक्षा गर्दा गर्दै पनि एकदमै गीत सङ्गीततिरै लागेको पाइन्छ।
गीत सङ्गीत मन नपराउने मान्छे सायद कमै नै होला। गीत सङ्गीत सानै उमेरदेखि म गीत रुचाउने मान्छे होइन। फिल्म लाइनतिर पनि म खेल्छु भनेर
मोडल पनि गरिरहनु भएको होइन?
मोडल पनि गरिराखेको छु अनि फिल्महरू पनि खेलिराखेको छु। त्यसको साथसाथै गीत पनि गाइराखेको छु।
एकदम। यहाँ चाहिँ देशको सेवक पनि हुनुहुन्थ्यो, देशको सेवा पनि गर्दै आउनुभएको थियो, जनताको सेवाहरू गर्दै आउनुभएको थियो। अहिले त्यो बिचबिचमा पनि गीत सङ्गीततिर, मोडलिङतिर लागिरहनु भएको छ। के छ विचार तपाईँको मोहनजी, यसै गीत सङ्गीत नै राम्रो कि अब सुरक्षाकर्मी नै राम्रो?
सुरक्षा म किन भन्दाखेरि देशको सेवा गर्नु गर्वको कुरो हो होइन। देशको सेवा गर्न पाउनु मलाई खुसी लाग्छ। पहिलादेखि नै म देशको सेवा गर्ने सोच लिएर म देशको सेवा गरि नै राखेको छु। त्यसको साथसाथै आफ्नो मनको भाव एउटा गीत सङ्गीतद्वारा पोख्नलाई मैले यो गीतहरू पनि त्यसको साथसाथै गीत सङ्गीततिर पनि लागिराखेको छु।
ए भनेपछि तपाईँ चाहिँ अब जनतालाई एकदमै सुरक्षा पनि दिइरहनु भएको थियो र जनतालाई अब झुल्याउने पनि, हँसाउने नचाउने पनि गर्दै हुनुहुन्छ गीत सङ्गीततिर लागेर लोक सङ्गीत, लोकगीत सङ्गीततिर लाग्नुभएको छ होइन त?
हँसाउने, नचाउने, रुवाउने यो गीत सङ्गीतमा हुने कुरो नै हो। वेदनाहरू यो गीत सङ्गीतद्वारा पोख्ने एउटा बाटो पनि हो कि।
एकदमै एकदम खुसी लाग्यो। तपाईँले एकदमै हाम्रो लगायत आफू अर्थात् पुरै जनताको पनि तपाईँले सेवा गर्दै आउनुभएको छ है। अब गीत सङ्गीततिर पनि लाग्नुभएको छ, तपाईँ चाहिँ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ है?
मोडलिङ क्षेत्रतिर पनि लागेको छ, मोडल पनि गरिएछ।
भनेपछि आज चाहिँ हाम्रो मोहनजीबाट एकदमै गीत सुन्न एकदमै आतुर भइरहेछ। अब जनताहरूलाई पनि है अब सुनाउनको लागि उहाँहरूले पनि सुन्नुहुन्छ, खै त उसले चाहिँ कस्तो गाउँछ, के गर्छ, ऊ चाहिँ एकदमै सुरक्षाकर्मी भएर पनि अहिले चाहिँ गीत सङ्गीततिर लागेको रहेछ। अनि तपाईँ चाहिँ अब यो गीत सङ्गीततिरै लाग्नुहुन्छ, यो फिल्मै लाग्नुहुन्छ, तपाईँलाई कुन ठिक लाग्छ, कुन राम्रो लाग्छ? यो गीत सङ्गीततिरै राम्रो लाग्छ कि तपाईँलाई यो सुरक्षा जनताको सेवा गरौँ भन्ने केमा चाहिँ ठिक लाग्छ?
जनताको सेवा गर्नु त सबभन्दा ठुलो धर्म हो नि, सेवा नै धर्म हो। जनताको सुरक्षा गर्नु पाउनु त खुसीको कुरो हो, सौभाग्यको कुरो हो। जनताको सेवाको साथसाथै पनि आफूमा बितेको घटनाहरूलाई समेटेर एउटा नयाँ गीत मैले बनाएँ होइन। म गीत सङ्गीततिर पनि चासो भएको मान्छे हुनाले मैले यो गीत आफ्नो मनको भाव गीतद्वारा पोखेको हो।
भनेपछि तपाईँ चाहिँ यो सुरक्षाकर्मी पनि नछोड्ने, गीत सङ्गीत पनि नछोड्ने, गीतलाई पनि माया गर्ने, उसलाई पनि साथसाथै आफ्नो ड्युटी चाहिँ भ्याउनै पर्छ भन्ने एकदमै भावना छ होइन?
अनि मान्छेमा एउटा मात्र उ नभएर बहुमुखी प्रतिभा भएको व्यक्ति बन्न खोज्नु नै गर्व लाग्छ, खुसी लाग्छ होइन। जुनसुकै काम गर्दा पनि, कुनै पनि काम गर्दाखेरि न डराएर न हडबडाएर अघि बढ्न सक्छु, बढ्न चाहन्छु भन्नु नै मानवतामा हुने गुण नै हो, होइन?
एकदम खुसी लाग्यो। अनि यहाँको बसाइ चाहिँ अहिले कहाँ छ नि?
मेरो बसाइ कैलाली धनगढी,
भनेपछि हालमै चाहिँ काठमाडौँमा होइन? काठमाडौँमै खटिरहनु भएको छ।
हाल काठमाडौँमै हो।
एकदमै खुसी लाग्यो। अरू चाहिँ धेरै गीतहरू गाएकोले चाहिँ गायकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरैपल्ट गर्नुहुन्छ। अनि यहाँले चाहिँ एक दुईवटा पनि गीत गर्नुभएको छ, मोडलतिर पनि लागिरहनु भएको छ, बारम्बार नभनौँ हामीले। यहाँ चाहिँ कतिवटा गर्नुहुन्छ?
के कतिपटक गर्नुभएको?
मैले के प्रश्न गरेँ होला, के गर्नुहुन्छ होला?
खै अब गर्ने भन्ने कुरो गर्नुभयो, के गर्नुहुन्छ के, म अलिक कन्फ्युज भएँ।
मैले भन्न खोजेको अर्थात् तपाईँको फुर्सद कतिसम्म भइरह, यहाँसम्म कहाँसम्म गइरह तपाईँको फुर्सद है, समयलाई चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ, कसरी समय निरन्तर रूपले लिइरहनु भएको छ, अनि गीत चाहिँ कति कसरी रेकर्डिङ गर्दै हुनुहुन्छ, कसरी फुर्सद मिल्छ तपाईँलाई? तपाईँ त ड्युटी खटिरहनु पर्छ है, 24 घन्टा 12 घन्टा एकदमै ड्युटीमै हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गीत चाहिँ कतिपटक अर्थात् भनौँ न दिनमा, महिनामा, हप्तामा कसरी गर्नुहुन्छ भनेको?
अब देशको सेवा अब गरिन्छ होइन, देशको सेवा गर्दा गर्दै ड्युटी गर्दा गर्दै यसो फुर्सद भएको बेला, बिदा भएको बेला यसो रेकर्डिङ गरिन्छ।
भनेपछि मैले चाहिँ नेगेटिभ भनेको होइन, अब त्यसलाई चाहिँ श्रोताहरूले, दर्शकहरूले, सर्जकहरूले चाहिँ नेगेटिभ नसोचिदिनु होला, यहाँलाई चाहिँ पोजिटिभ नै भने हो, मैले चाहिँ घुमाइ घुमाइ कुरा गरे हो। अब के भन्नुहुन्छ जनताहरूलाई, के भन्नुहुन्छ तपाईँ चाहिँ कस्तो अब अहिले चाहिँ कसरी खटिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, जनताको लागि कतिको सुरक्षा दिँदै हुनुहुन्छ है, अर्थात् गीत सङ्गीततिर पनि कतिको भ्यालु बढ्दैछ तपाईँको, गीत सङ्गीततिर पनि कतिको चासो छ भनिदिनु।
24 घन्टा ड्युटी जनताको सेवा गर्दा गर्दै पनि यसो छुट्टी मिलाएर यसो गीत सङ्गीत गरिराखेको अवस्था हो। यो गीत सङ्गीत गरिराख्नेछु। मेरो गीत आउँदैछ। यो मेरो गीत रियल लाइफ, मेरो जिन्दगीमा घटेको घटनालाई समेटेर मैले यो गीत गाइरहेको छु। सबै श्रोताहरूले सबैले सुनिदिनु होला।
एकदमै हाम्रो मोहन सरको गीत चाहिँ कहिले आउँछ? हाम्रो एकदमै देशमा खटिरहनु भएको छ, जनताको लागि दुःख गरिरहनु भएको, सङ्घर्ष गरिरहनु भएको छ, दिनको दिनको खटिरहनु भएको छ। उहाँ चाहिँ देशको एकदमै सेवक हुनुहुन्छ है। उहाँले चाहिँ एकदमै सेवकको रूपमा पनि चिनिनु भएको, लगभग अब गीत सङ्गीततिर पनि लाग्नु भएको छ। उहाँको गीत सुन्न एकदम आतुर हुनुहुन्छ।
उता तिमलाई बधाई र ताली भो, बधाई र ताली भो, यता जीवन उजाड र खाली भो, जुनेली रातैमा अन्धकार नै बनायो जिन्दगी, सानो रुँदैछु रातैमा, बधाई र ताली भो, बधाई र ताली भो, यता जीवन उजाड र खाली भो, जुनेली रातैमा, आमा भनी बोलाउँछन् छोराले, सानो रुँदैछन् रातैमा, आमा भनी बोलाउँछन् छोराले सानो रुँदैछन् रातैमा। भर्खरै रेकर्डिङ गरेर आएर अलि स्वर सुकेको छ, अलि स्वास्थ्यले पनि चिसोको कारणले अलि स्वर राम्रोसँग आएको छैन। स्वास्थ्य स्वर अलि सुकेको कारणले।
यहाँको पारिवारिक अवस्था कस्तो छ, यहाँको घरमा को को हुनुहुन्छ यो पनि बताउनुहोस् न।
मेरो परिवारमा दुईटा दाजु एउटा म, तिनवटा दाइभाइ हो। एउटा जेठा दिदी हुनुहुन्थ्यो। बुवा बितिसक्नुभयो होइन, आमा हुनुहुन्छ, बुढा आमा हुनुहुन्छ, अनि दुईटा छोरा छन्।
छोरा छन्, दुईटा छोरा छन् भनेपछि अब विडम्बना नै है, अब छैन घरमा चाहिँ स्वास्नी चाहिँ हुनुहुन्न?
फ्यामिली हुनुहुन्न।
ए, अघि नै बताइसक्नुभयो तपाईँले दुःखको कुराहरू पनि गर्नुभयो, दुःखको कारणले गर्दाखेरि चाहिँ मैले गीत गाएँ यहाँसम्म आएँ पनि भन्नुभयो। जुनेली रातैमा भन्ने नाबालक छोराहरूको त्यो दुई छोराको बारेमा पनि गीत गर्नुभएको छ यहाँले। त्यही फ्यामिलीलाई पनि कलेक्सन जोड्छ है?
अवश्य, फ्यामिलीकै छोराकै दुःख देखेर, छोरा रोएको देखेर मबाट यो गीत मैले आफै लेखेको, आफै गाएको।
तपाईँ एकदमै दुःखै पाउनु भएको, तपाईँले गर्न त धेरै राजनीतितिर जस्तै अर्थात् जेमा पनि तपाईँले एकदमै तपाईँको सफल पुगेको छ, गीत सङ्गीततिर लगायत सम्पूर्णमा पनि सफल पुगेको छ, तर फ्यामिलीमा मात्रै ब्याट्स है?
फ्यामिली अब त्यस्तै भन्नु पर्यो, फ्यामिलीले धोका दियो। सधैँभरि साथ दिने, सुख दुःखमा साथ दिन्छु भनेर बाचा कसम खाइसकेर त्यो बाचा पुरा गरेन, बिचमै अल्पत्र बच्चालाई अल्पत्र छोडेर जानुभयो, त्यही दुःख लाग्छ।
खास तपाईँको श्रीमतीले छोड्नुको कारण चाहिँ के थियो नि?
छोड्नुको कारण त खासै के थिएन, मैले दिने माया दिएको थिएँ के अरे होइन। अब देशको सेवा गर्दा गर्दै आफ्नो फ्यामिलीलाई दिने माया दिन सकिएन, देशको सेवातिर लाग्यो होइन, समय दिन सकिएन, त्यही भन्नु पर्यो।
यसरी नै तपाईँलाई छोडेर जाँदाखेरि तपाईँले कुनै पल त्यो पल सम्झँदाखेरि तपाईँको केही पनि विगतलाई सम्झिँदाखेरि तपाईँको मन चाहिँ कस्तो भयो होला, कसरी सम्हालिरहनु भएको छ आफूलाई, अहिले चाहिँ कुन अवस्थामा हुनुहुन्छ तपाईँ भनेपछि त्यो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ आफूलाई कसरी सम्हालिरहनु भएको छ?
अब जसलाई धेरै माया गरिन्छ उसले छोडेर जाँदाखेरि दुःख त अवश्य नै लाग्छ, मन रुन्छ, नरुने होइन, मन सबैको एउटै हो होइन, तैपनि मन सम्हालेर राखेको छु, बच्चाहरूलाई सम्झाइ बुझाइ अनि भुल्याएर राखिरहेको छु।
आफ्नो आमा जत्तिकै पनि माया दिइराख्नु भएको छ, तपाईँ एउटा बाबा भएर पनि आमा जत्तिकै माया दिइराख्नु भएको छ, न्यानो माया जस्तो आमाविहीन जुन छोराछोरी पनि हामी पनि त्यही हो, जो पनि त्यही हो, छटपटाइरहन्छ। तपाईँ चाहिँ कसरी उनीहरूलाई कसरी माया दिइराख्नु भएको, कसरी सम्हालिराख्नु भएको छ?
म त अब देशको सेवा गरिराखेको अवस्था हो, त्यसको साथसाथै मेरो मम्मी हुनुहुन्छ, उहाँले रेखदेख गरिराखेको अवस्था
ए, मम्मीले नै चाहिँ राख्नुभएको छ होइन?
हो।
अन्तिममा अब चाहिँ तपाईँको फ्यामिलीले तपाईँलाई छोड्नुको कारण नि केही भनौँ यो फिल्डतिर नलागे भए हुन्थ्यो भनेर पनि हो कि तपाईँको कुनै कुरा अर्थात् नबुझेर हो कि कसरी छोड्नुभयो, तपाईँलाई यो अवस्थामा कसरी पुर्याउनु भयो यहाँले?
मेरो फ्यामिलीले मलाई बुझ्न सकेन। मेन देशको सेवा गर्न पाउनु त गर्वको कुरो हो, खुसीको कुरो हो होइन। मलाई बुझ्न नसकेर मात्र यो अवस्था आएको।
एकदमै तपाईँले चाहिँ एकदमै आफ्नो फ्यामिलीले चाहिँ धेरै माया गर्नुहुन्थ्यो, आफूले भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो होइन?
अवश्य नै म माया गर्छु, गरिराख्नेछु। माया गर्दा गर्दै पनि धोका दिँदाखेरि दुःख लाग्छ, मन रुन्छ, नरुने होइन।
मनलाई बुझाउनु पर्यो, जसरी भए पनि आफ्नो मन छिया छिया भएको छ त्यो मनलाई चाहिँ कन्ट्रोल पार्नु पर्यो। तपाईँ अब गीत सङ्गीततिर लाग्नुभएको छ, यो गीत सङ्गीतले रुवाउँछ पनि हँसाउँछ पनि। योतिर लागेको मान्छे कतिपय त्यस्तैतिर भएको हुन्छ है, प्राय यस्तै भएको हुन्छ। अब जुनसुकै पनि तपाईँलाई मात्र दुःख परेको होइन, जसलाई पनि यस्तै हुन्छ भने चाहिँ कसैको देखिन्छ कसैको देखिँदैन। तपाईँले देखाउनु भयो, दुःख देखाउनु भयो, अब दुःख प्रकट गर्नुभयो, अब जसरी भए मन चाहिँ अब एकदमै सम्हाल्नै पर्यो।
मन सम्हाल्दै यहाँसम्म पुगेको छु होइन। दुःख त लाग्छ, नाबालक अबोध छोराहरूको दुःख देख्न नसकेर गीतद्वारा मैले यो आफ्नो मनको वेदना भनौँ, व्यथा गीतद्वारा मैले पोखिरहेको छु।
आज एकदमै कतिपय रमाइला कुराहरू पनि गर्यो, कतिपय दुःखका कुराहरू पनि गर्यो। आफ्नो जुन लाइफको बारेमा तपाईँलाई जुन आएको दुःख सुखको बारेमा पनि कुरा गर्यो। अब तपाईँ चाहिँ जसरी भए पनि आफ्नो मन चाहिँ सम्हाल्ने तर्कतिर लाग्नुहोस् है। जुन तपाईँले आफ्नो फ्यामिली तपाईँदेखि टाढा हुँदाखेरि, जसलाई आफूभन्दा बढी माया गर्ने त्योदेखि टाढा हुँदाखेरि चाहिँ तपाईँको फ्यामिली तपाईँलाई छोडेर जाँदाखेरि चाहिँ त्यो पल कसरी के सम्झनु भयो त्यो पल चाहिँ? अन्तिममा मिडिया टप हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मेरो आउँदै गरेको लोकगीत सबैले माया गरिदिनु होला। तपाईँको माया र साथको खाँचो छ, सदैव माया गरिदिनु होला। त्यसको साथसाथै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म नमस्कार पनि गर्न चाहन्छु है। सम्पूर्णलाई सम्मान गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, नमस्कार टक्र्याउँछु पनि। मेरो गीतलाई माया गरिदिनु होला, सधैँभरि माया गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। त्यसको साथसाथै हाम्रो टप के मिडिया टप नेपाललाई पनि धेरै धेरै धन्यवाद सहपरिवारलाई, साथै तपाईँलाई पनि मेरो धन्यवाद।
एकदमै खुसी लाग्यो। व्यस्तताको साथ हामीलाई साथ दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद। एकदमै बिजी भएर पनि हामीलाई साथ दिनुभयो, छोटो समयमा पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अत्यन्तै व्यस्तताका साथ हामीलाई साथ दिनुभएको थियो। आजको हाम्रो साथमा हुनुहुन्थ्यो मोहन बम सिंह ठकुरीजी हुनुहुन्थ्यो। उहाँले एकदमै हामीलाई साथ दिनुभयो, छोटो समयमा पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा हाम्रो मिडिया टप युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले हाम्रो मिडिया टप युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।